सफलता हरेक मानिसको चाहना,
सफलता हरेक मानिसको कल्पना,
त्यही सफलता हरेक मानिसको सपना।
त्यो सपना साकार पार्ने सिलसिलामा अनगिन्ती पाइलाहरू अघि बढ्छन्।
कति हुन्छन् साकार त कति बेकार।
सफलताको रहस्य बताई तपाईलाई सफलताको शिखरमा पुर्याउने हाम्रो एउटै प्रयास। कार्यक्रम
सफलताको रहस्य
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा
प्रत्येक बुधबार राति 8 बजे।
आत्माले बारम्बार भन्दछ, असल काम गर, अगाडि बढ, निरन्तर उचाइतर्फ चढिराख। तर यो आवाज कसले सुन्छ? केही मुठीभरि मानिसले मात्र। सबैले आत्माको आवाज सुन्दैनन्।
एउटै परिस्थितिबाट दुई मध्ये एकजना कहाँबाट कहाँ पुग्दछ भने अर्को चाहिँ जहाँको त्यही रहन्छ। जसले आफ्नो आत्माको आवाज सुन्न सक्यो उसले फड्को मार्यो, सुन्न नसक्ने जहाँको त्यही रह्यो।
यो सत्य हो कि हामी आफैले बनाएको वातावरणमा बस्दछौँ, तर यो पनि सत्य हो कि हामी नै त्यो वातावरणलाई बदल्न पनि सक्छौँ। हाम्रो विचार जस्तो हुन्छ, छेउछाउको वातावरण पनि त्यस्तै बन्दछ।
संसारमा ईर्ष्या, द्वेष र स्वार्थकै कारण युद्ध र भयंकर नरसंहार हुन्छन्। हाम्रा मनमा पनि कैयौं विचार छन् जो हामी आफैलाई राम्रो लाग्दैन। त्यस्ता राम्रो नलाग्ने जति विचारलाई बाहिर निकालेर फालिदेऊ, पालेर पनि नराखौं।
नमस्कार, कार्यक्रम सफलताको रहस्यमा स्वागत छ। श्रोता, यो कार्यक्रम तपाई प्रत्येक हप्ता बुधबार बेलुकी 8 बजेदेखि मात्र गाउँ सहरमा चेतना रेडियो बेतना 97.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज पनि कार्यक्रममा उपस्थित भइसकेका छौं प्रस्तुताद्वय करुणा र म अनिल। कार्यक्रम सफलताको रहस्यमा हामी तपाईलाई जीवनमा सफल बन्नका लागि कसरी अगाडि बढ्नुपर्दछ, के सोचाइ राख्नुपर्दछ, कस्तो खालको व्यवहार गर्नुपर्दछ भन्ने कुराहरू राख्नेछौँ। कार्यक्रम सुनेर तपाईलाई पक्कै पनि केही न केही फाइदा मिल्ने नै छ भन्ने अपेक्षा राखेका छौँ र अन्त्यसम्म सुन्नुहुनेछ त्यो पनि अपेक्षा छ। कार्यक्रम सुन्दै गर्दा, कार्यक्रम सुनिसकेपछि कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 021 54 60 30 स्टुडियोको टेलिफोन नम्बर। कार्यक्रमको फेसबुक पेज पनि रहेको छ। फेसबुक तपाई चलाउनुहुन्छ भने तपाईले फेसबुक सर्च बक्समा गएर सर्च गर्नुहोस् रेडियो कार्यक्रम सफलताको रहस्य, अवश्य पनि भेट्नुहुनेछ। लाइक गर्नुहोस् पेजलाई सर्वप्रथम त, त्यस पछाडि म्यासेज बक्समा, कमेन्ट बक्समा तपाईले यस कार्यक्रमको बारेमा सुझाव, सल्लाह अथवा तपाईको कुनै पनि प्रतिक्रिया छ भने दिन सक्नुहुनेछ।
आत्माले बारम्बार भन्दछ, असल काम गर, अगाडि बढ, निरन्तर उचाइतर्फ चढिराख। तर यो आवाज कसले सुन्छ? केही मुठीभरि मानिसले। सबैले आत्माको आवाज सुन्दैनन्। एउटै परिस्थितिबाट दुई मध्ये एकजना कहाँबाट कहाँ पुग्दछ भने अर्को चाहिँ जहाँको त्यही रहन्छ। जसले आफ्नो आत्माको आवाज सुन्न सक्यो उसले फड्क्यो मार्यो, सुन्न नसक्ने जहाँको त्यही रह्यो। कैयौंले आत्मा प्रेरणालाई ग्रहण गर्दछन् भने कैयौंले अवहेलना पनि गर्दछन्। आत्माको आवाजलाई सुनेको नसुनै गर्दछन्। आत्माबाट बारम्बार आवाज निस्कन्छ। जसले सुन्छन् तिनै मात्र अगाडि बढ्छन् र संसारलाई केही दिएर जान्छन्।
आत्माको आवाज सुन्नेहरूले नै संसारमा नयाँ नयाँ काम गरेर देखाएका छन्। संसारलाई सुख सुविधा र वैभव प्रदान गरेका छन्। ज्ञान र विज्ञानबाट संसारलाई चमत्कृत गरेका छन्। आत्मप्रेरणाबाटै आकाशमा उड्न समर्थ भएका छन्। आत्मा प्रेरणाबाटै हामी आज हजारौं मिल टाढा बसी बसी कुराकानी गर्न सक्छौं, सुन्न सक्छौं र एकै दिनमा पृथ्वीको एउटा कुनाबाट अर्को कुनासम्म उडेर पुग्न सक्छौं। कैयौं मानिस योग्य भए पनि जीवनभरि काम गर्न अत्यन्तै कमले मात्र सक्छन्, किनभने अरू निराशावादी प्रेरणाको शिकार बन्दछन्। उनीहरू जब कुनै काममा हात हाल्छन् तब असफलता मात्र देख्न थाल्दछन्। यसबाट उनीहरू लाचार बन्दछन्, मनमा हीन भावनालाई जन्माउँछन्। यसबाट कार्यशक्ति नष्ट हुन्छ। जो हीन भावनाको शिकार हुन्छ उनीहरू आफूलाई दीनहीन, भाग्यहीन ठान्दै त्यसको भयंकर दुष्परिणाम भोग्दछन्। यस्ता मानिसले सोच्नु पर्दछ कि भाग्य केही नभएर आफ्नै कर्म हो जो हामी गर्छौं। कर्मबाट भाग्य बन्दछ, अकर्मबाट बिग्रन्छ। हामी आफै आफ्नो भाग्य बनाउँछौं।
हाम्रो मनमा सफलताको विचारले डेरा जमायो भने हामी लक्ष्यसम्म पुग्न सक्दैनौं। विचारले हामीलाई लक्ष्यसम्म पुर्याउँछ। अत प्रेरक विचारको अवहेलना नगरौं। व्यर्थका विचारलाई मनमा जन्म लिन नदिउँ। जुन मानिसलाई कहिल्यै सफलता मिल्दैन उसले आफूलाई सधैँ अभागी, कमजोर र विवश मान्दछ, तर त्यो सत्य होइन। आत्माको स्वर सुन्ने प्रयास गरौं। हामी असफल यसकारण हुन्छौं कि आफ्नो आत्मा वाणीलाई सुन्दैनौ, आत्मा प्रेरणालाई सुन्दैनौ। हाम्रो आत्माभित्र एक अनन्त शक्ति छ। हामी आफूलाई दिनहीन कहिल्यै नठानौ, किनभने जो परमात्माले हामीलाई बनाए उनैको दिव्य शक्ति हामीभित्र छ। त्यो शक्तिका अधिकारी हामी पनि हौ। हामीले मनमा जस्तो विचार आउन दिन्छौ त्यसैको विकास हुँदै जान्छ। हामी जस्तो बन्न चाहन्छौ त्यो हाम्रै आत्माको स्वर हो, त्यही ईश्वरीय इच्छा हो। त्यो इच्छा एक प्रेरणा हो।
कार्यक्रम।
सफलताको रहस्य।
विश्रामपछि पुनः स्वागत छ श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम सफलताको रहस्य। मात्र गाउँ सहरमा चेतना रेडियो वेतना 97.1 मेगाहर्जमा यो कार्यक्रम प्रत्येक हप्ता बुधबार बेलुकी 8 बजेदेखि सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी तपाईलाई सफल बन्नका लागि के कस्ता उद्देश्य राख्नुपर्दछ, के कस्ता कार्य सञ्चालन गर्नुपर्दछ, के कस्तो सोचाइ राख्नुपर्दछ जस्ता कुराहरू, सूत्रहरू हामी तपाईमाझ राख्ने गर्दछौँ। अवश्य पनि तपाईलाई फाइदा हुनेछ र कार्यक्रम अन्त्यसम्म सुन्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। अन्त्यमा अथवा कार्यक्रम सुन्दै गर्दा तपाईलाई कार्यक्रमको बारेमा कुनै सल्लाह, सुझाव अथवा कुनै पनि खालका प्रतिक्रिया दिनु छ भने 021 54 60 30 हाम्रो स्टुडियोको टेलिफोन नम्बर, कार्यक्रमको फेसबुक पेज पनि रहेको छ। तपाई फेसबुक चलाउनुहुन्छ भने सर्च बक्समा जानुहोस्, सर्च गर्नुहोस् रेडियो कार्यक्रम सफलताको रहस्य। सर्वप्रथम त पेज लाइक गर्नुहोस्, कमेन्ट बक्समा, म्यासेज बक्समा तपाईँका प्रतिक्रिया छोड्न सक्नुहुन्छ।
हामी समृद्धशाली बन्ने इच्छा गर्दैछौँ भने जानिराखौँ कि त्यो आत्माको स्वर हो, त्यो इच्छा आत्माको इच्छा हो। त्यसैले समृद्धशाली बन्ने इच्छा पूर्ण गरौँ। आफ्नो विचारलाई समृद्धिसँग जोडौँ। यो नै सोचौँ कि कुनै विचार यस्ता पनि मनमा आउन सक्छन् जसले प्रगतिमा बाधा सृजना गर्दछन्। यो विचार बाह्य प्रभावको कारण हो, त्यसबाट हामी किन प्रभावित हुने, किन यस्ता विचारको प्रभाव मनमा पर्न दिने? अत आफ्नै आत्माको कुरा मानौ, आफ्नै प्रेरणाबाट प्रेरित हौ, आफ्नो आचरण, विचार, व्यवहार समृद्धिशाली व्यक्तिको जस्तो बनाऊ। समृद्धि स्वयं हामीतर्फ आकर्षित हुन थाल्नेछ। अत जस्तो बन्ने मन लाग्छ त्यस्तै विचारलाई मनमा स्थान दिउँ। हामी वीर हौं र वीरोचित भावना मनमा भरौं, वीरोचित आचरण गरौं। कायर भावनालाई मनमा स्थान नदिउँ, किनभने हाम्रो शरीर र आत्माको भयसँग कुनै सम्बन्ध छैन। यस्तै भावना मनमा राख्यौ भने आत्मा शक्तिशाली बन्दछ। मनलाई कति पनि कमजोर हुन नदेऊ, आफैलाई कहिल्यै दुखी नदेऊ र हीन नठानौ। हामीमा त अतुल शक्ति छ, हामी के गर्नै सक्दैनौ र? हामी रोगलाई भगाउन सक्छौ, शोकलाई भगाउन सक्छौ, भोकलाई भगाउन सक्छौ र जब इच्छा जाग्यो तब सुख समृद्धि प्राप्त पनि गर्न सक्छौ। सफलताको विचारले हामीलाई सफल बनाउँछ। अत हामी जे बन्न चाहन्छौ त्यही लक्ष्य प्राप्तिका लागि प्रयत्नशील रहौं। सधैँ आदर्शवान बनौ, सधैँ चरित्रवान बनौ। जो सत्य छ, प्रमाणिक छ, प्रेममय छ, श्रेष्ठ छ र उच्च छ, त्यही विचार अपनाउनु पर्छ, त्यस्तै आचरण गर्नुपर्दछ। यो कुरो मनमा गाँठो पारेर राखौं।
यो सत्य हो कि हामी आफैले बनाएको वातावरणमा बस्दछौँ, तर यो पनि सत्य हो कि हामी नै त्यो वातावरणलाई बदल्न पनि सक्छौँ। हाम्रो विचार जस्तो हुन्छ छेउछाउको वातावरण पनि त्यस्तै बन्दछ। हामी जब कुनै अर्को काम गर्न थाल्छौँ त्यति बेला हाम्रो आत्मप्रेरणाले हामीलाई रोक्दछ। हामीले त्यो स्वरलाई सुन्न सक्यौँ भने गलत कार्यबाट बच्न सक्छौँ। चोरी गर्नु पूर्व व्यक्तिको मनमा आत्मालाई सन्देश मिल्छ कि अह यो काम नगर, तर व्यक्तिले सुनेर पनि सुन्या नसुने गर्यो भने ऊ चोर बन्दछ। सुन्यो भने चोर बन्नबाट बच्दछ। कसैले आवेशमा आएर कसैको हत्या गर्दछ, तर उसलाई त्यसको प्रायश्चित गर्न आत्मप्रेरणा मिल्दछ। त्यो आवाज सुनेर पनि नसुने झैँ गर्ने व्यक्ति पनि खराब, हत्यारो र क्रुद्ध बन्दछ। आफ्नो मनलाई नियन्त्रणमा राख्न नसकी ऊ अपराधको दुनियाँमा प्रवेश गर्दछ। आत्माको आवाज सुन्यो भने प्रायश्चित गरी भविष्यमा अपराधी बन्नबाट आफूलाई बचाउँदै असल मानिस बन्दछ। गलत कामको शिकार भएका प्रत्येक व्यक्तिलाई उसको आत्माले बारम्बार रोक्दछ, तर ऊ रोकिँदैन, जसको परिणाम ऊ बदमास बन्दै जान्छ, कुकर्म गर्दै जान्छ।
द्वेष र ईर्ष्या जस्ता कुविचारले मानिसलाई गलत काममा प्रवृत्त गराउँछ। आत्माले रोक्दछ। त्यति बेला व्यक्ति रोकियो भने ठिकै छ, रोकिएन भने मनमा अलमस भरिन्छ र आत्माको आवाज दबाएका कारण दिशाहीन भएर भड्किरहन्छ, जसको परिणाम विनाश हुन्छ। संसारमा यस्ता कैयौं मानिस यस्तो प्रवृत्तिका शिकार भएका छन् र कतिको प्रतिभा नष्ट पनि भएको छ। संसारमा ईर्ष्या, द्वेष र स्वार्थकै कारण युद्ध र भयंकर नरसंहार हुन्छन्। हाम्रा मनमा पनि कैयौं विचार छन् जो हामी आफैलाई राम्रो लाग्दैन। त्यस्ता राम्रो नलाग्ने जति विचारलाई बाहिर निकालेर फालिदेऊ र पालेर नराखौं।
हाम्रो जीवनमा यदि कुनै दिन दुर्घटना घटेको भए, कुनै अप्रिय कुरा भएको भए त्यसलाई बिर्सिदिउँ। त्यस्ता कुराको स्मरण गरौँ जसबाट हामीले केही सिकेका छौँ, जसबाट हामीलाई सुख मिल्छ वा ज्ञान गुण मिल्छ। यसबाट हाम्रो मनलाई र भविष्यलाई नयाँ शक्ति मिल्छ, हाम्रो प्रतिभालाई प्रोत्साहन मिल्छ। कसले के भन्छ त्यसको वास्ता नगरौँ, बरु यो सोचौँ कि हाम्रो आत्माले के भन्छ। हामी आफ्नो मनमा यही एकमात्र भावना राखौँ कि हामीमा एक शक्ति छ, योग्यता छ, कार्यक्षमता छ, जसबाट हामी संसारमा आफूलाई श्रेष्ठ सिद्ध गर्न सक्दछौँ, अन्य ठुल्ठुला मानिसभन्दा अगाडि जान सक्छौँ। संसारमा कुनै यस्ता वस्तु छैनन् जसले हाम्रो मानसिक सन्तुलनलाई ध्वस्त पार्न सकुन्। संकल्प गरौँ कि हामी दुनियाँमा हाम्रो इच्छाबाट अद्भुत प्रकाश फैलाउन सक्छौँ। भगवानले हाम्रो रचना गर्दाखेरि नै यो महान कार्य गर्ने शक्ति दिएका छन्। जसले आफूमा भगवानको अंश छैन भन्ने ठान्छन्, उनीहरूमा पनि अद्भुत योग्यता र अद्भुत कार्यशक्ति छ। एकपटक यो सत्यलाई जानिराखौँ, त्यसपछि हामी यस्ता काम गर्न सक्छौँ जो असम्भव जस्ता लाग्छन्। हामी असम्भवलाई सम्भव बनाउन सक्छौँ।
कार्यक्रम।
सफलताको रहस्य।
विश्रामपछि पुनः स्वागत छ। तपाई सुन्दै हुनुहुन्छ गाउँ सहरमा चेतना रेडियो बेतना 97.1 मेगाहर्जको तरंगबाट कार्यक्रम सफलताको रहस्य। श्रोता, तपाई यस कार्यक्रमलाई नियमित रूपमा सुन्दै आउनु भएको छ भने कार्यक्रम सम्बन्धी तपाईलाई जानकारी त पक्कै नै छँदै नै छ र तपाईले यस कार्यक्रमलाई पहिलोचोटि सुन्नु भएको छ भने तपाईले यति बेला रेडियो ट्युन भर्खरै अन गर्नु भएको छ भने तपाई कार्यक्रम सुन्दै हुनुहुन्छ सफलताको रहस्य। यस कार्यक्रम आउने गर्दछ मात्र रेडियो बेतना 97.1 मेगाहर्जको तरंगबाट। यस कार्यक्रमलाई हामी प्रत्येक बुधबार बेलुकी 8 बजेदेखि लिएर आउने गर्दछौं र आज पनि हामी दुवैजना उपस्थित भएर तपाईसँग कार्यक्रम सँगै साथी दिइरहेका छौं।
जति पनि महापुरुषले आफ्नो शक्तिको विकास गरेका छन्, उनीहरूका लागि कुनै पनि अप्राप्य छैन, सबथोक प्राप्त गर्न सक्छन्। हामीमा दिव्य शक्तिको विकास होस् र कुनै पनि प्रकारले अपूर्ण नरहौं। यिनी विचार र आत्मसुझावले हाम्रो जीवनमा एक अलौकिक शक्ति सञ्चार हुन थाल्नेछ र हामी आफै आश्चर्यमा पर्नेछौँ कि हामीमा कति परिवर्तन आयो। जब हाम्रो बुद्धि भ्रष्ट हुन्छ या इच्छा अनुसार कार्य भइरहेको हुँदैन, तब हामी सुन्दर, शान्त र एकान्त जंगलमा जाउँ र सोचौँ, म मानिस हुँ, म त्यही बाटोमा हिँड्नु पर्दछ जुन उन्नतिको उच्च शिखरतिर जाओस्। केही समय पूर्व मेरो जीवन भड्किएको थियो र म आफ्नो आदर्शबाट च्युत हुँदै थिएँ। कुनै पनि काम राम्रोसँग गर्न सक्दैन थिएँ, किनभने म उन्नतिको मार्गमा थिइनँ। अब म आफ्नो आदर्शलाई चम्काउँछु, खिया लाग्न दिन्न। अब म अल्छी त्याग्छु र आफ्नो शक्तिलाई व्यर्थमा गुमाउँदिन। आफ्नो आदर्शबाट आफैलाई च्युत पनि हुन दिन्न। मलाई आफ्नो महत्वाकांक्षाबारे राम्रोसँग ज्ञान छ। मेरो जीवन हारका लागि होइन, विजयका लागि हो। आजको दिन पनि विजयको दिन हो। अब म आफ्नो काममा जुट्नेछु, प्रत्येक अवसरको सदुपयोग गर्नेछु। मेरो सफलता सुनिश्चित छ। उपरोक्त शब्दले हाम्रो जीवन नै बदलिनेछ।
जुन व्यक्तिले यो भन्छ कि मेरो ग्रहदशा राम्रो छैन र आफूलाई कमजोर ठान्दछ, वास्तवमा त्यो व्यक्तिमा आफ्नै आत्माप्रति नै भरोसा छैन। त्यस्तो व्यक्ति तलको तलै रहन्छ, माथि उठ्नै सक्दैन। सानो व्यक्ति त्यही हो जसले आफूलाई सानो ठान्दछ, जसले भाग्यलाई दोष दिन्छ, जसको आत्मस्वभाव कमजोर छ, जसले आत्मा प्रेरणा लिँदैन र जसले आत्माको आवाज सुन्दैन न त सुन्ने प्रयास नै गर्दछ। यस्तो मानिस कसरी माथि उठ्न सक्छ? त्यसले कसरी प्रगति गर्न सक्छ? कसरी भौतिक पदार्थको उपलब्धि प्राप्त गर्न सक्छ? जुन व्यक्तिले आफ्नो मनमा आशापूर्ण र माथि उठाउने विचारलाई स्थान दिन्छ, त्यही माथि उठ्छ। संसारमा सफलता तिनैले पाउने गर्छन् जसले सफलतालाई आफ्नो नजिक देख्छन्, जसलाई सफलताप्रति झुकाव छ, जसको आत्माले सफलतालाई आकर्षित गर्न सक्छ र सफलतालाई आकर्षित गर्न सक्ने शक्ति जसका आत्मामा छ। आत्माको शक्तिलाई जसको मनले चिन्न सक्छ, उसैले उचाइलाई स्पर्श गर्न सक्छ। द्वैतवादी दर्शन अनुसार त आत्मा र परमात्मा कुनै अन्तर नै छैन। यो दर्शन अनुसार त आत्मा नै सर्वव्यापक हो, अजर अमर हो, असीमित हो।
जो आत्मा यति समर्थ छ, शक्तिशाली छ, उसलाई कसरी सफलता मिल्दैन? उसको के को भय? समस्याबाट भय त निम्न केटाकेटीहरूलाई मात्र लाग्छ। हामी उच्च कोटिका हौं। हाम्रो आत्माले मानव शरीरलाई सञ्चालित गर्दैछ। मानव शरीर अन्य भौतिक शरीरभन्दा निकै श्रेष्ठ छ।
हाम्रो आत्माले जो योग्य, समर्थ र शक्तिशाली शरीरलाई सञ्चालन गरिरहेको छ, यसबाट ठूला ठूला काम लिन सकिन्छ र लिनुपर्छ। हामी जो मनका रूपमा सुन्दैछौँ, आत्माको आवाज अनुसार हिँडौँ। त्यसो गर्यौँ भने हामीले गर्न नसक्ने कुरा यहाँ के नै छ र?
हवस् त श्रोता, कार्यक्रम आजलाई यति नै। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईलाई कुनै प्रतिक्रिया, सल्लाह र सुझाव दिन मन छ भने पक्कै पनि हाम्रो रेडियोको पेज रहेको छ अनि कार्यक्रमको पनि पेज रहेको छ। रेडियोको पेज रेडियो बेतना 97.1 मेगाहर्ज सर्च गर्नुहोस्, पक्कै पनि भेटाउनुहुन्छ र कार्यक्रम सम्बन्धी तपाईले त्यसमा पनि गएर प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो कार्यक्रमको छुट्टै पेज रहेको छ, रेडियो कार्यक्रम सफलताको रहस्य। सफलताको रहस्य कार्यक्रम सम्बन्धी तपाईँका कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए त्यसै पेजमा गएर तपाईँले राख्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर कार्यक्रम सुनेर तपाईँले साथ दिनुभयो, तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। र अर्को साता पनि यसै समयमा कार्यक्रम सफलताको रहस्य लिएर हामी दुवैजना फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो बेतना 97.1 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभरात्रि।
मुटुमा प्यार बोकी सोह्र श्रृङ्गार बोकी, मुटुमा प्यार बोकी सोह्र श्रृङ्गार बोकी, तिमीलाई नै पहिर्यो न मायाको हार।